Note number 77, Masa Min. Number 88, Kinia. Coach Lee Do-hee. Team Nepal. Number 4, Number 4, Sunita Regmi. Number 5, Aruna Shahi, captain. Number 6, Usha Bhandari. Number 10, Safia Pun. Number 18, Libero Kalina Shrestha. Coach Jagdish Prasad Pant. मोबाइलको फ्ल्यासलाइट अफ गरिदिनु होला। मोबाइलको फ्ल्यासलाइट अफ गरिदिनु।
पहिला त फाइनलमा पुग्न पाएको त्यो खुसी, एकदम खुसी छौँ, सबै टिम खुसी छ। अब इरान जस्तो स्ट्रङ टिमलाई सोझो सेट हानेर फाइनल पुग्दा अब एकदमै सबै टिम खुसी छ, एक्साइटेड छ। भोलि यसै गरी इन्डियालाई पनि ठोक्ने गरेर आउनेछ भन्न चाहन्छु।
अलिकति ठुलो बोल्नु पऱ्यो, गेममा आउँछ, अलिकति लाउड चाहियो। र फेरि पनि एकचोटि अब अलिकति सानो त्यो लगाइदिनु। ओभरअल चाहिँ अब आज हामी कहाँनिर चाहिँ हामीले चाहिँ कहाँनिर अलिकति राम्रो पऱ्यौँ जसले गर्दा हामीले चाहिँ आज सहज नतिजा निकाल्न सक्यौँ। अलिकति आज हामी डाउन हुँदा पनि कमब्याक गर्न सक्यौँ सेकेन्ड म्याचमा होइन, एउटा त्यसमा पनि अलिकति ल्याक भइरहेको थियो।
हजुर,
जसरी हामीले आज कन्फिडेन्टका साथ खेल्यौँ, कहाँनिर हामीले अलिकति चाहिँ हाम्रो कुन पार्टहरूमा हाम्रो राम्रो भयो बताइदिनुहोस्।
आज हाम्रो माइन्डसेटै डोमिनेटिङ गरेर खेल्नुपर्छ है भन्ने खालको माइन्डसेट गरेर आएको थियो। त्यसले पनि हामीलाई के अरे हेल्प गर्यो जस्तो लाग्छ। हाम्रो लो पोइन्ट हुँदा पनि हामी त्यही कन्फिडेन्सका साथ खेलिरहेका थियौँ। त्यसले गर्दाखेरि पनि हामी सेकेन्ड सेटमा 3 पोइन्टले पछाडि हुँदा पनि 24-21को गेम भेटाएर हामीले जित्न सफल भएका छौँ। हाम्रो पुरै टिमलाई नै के थियो भने यो अहिले सेमी फाइनलमा चाहिँ हार्नै पर्छ भन्ने खालको त्यो माइन्डसेटले, त्यो स्ट्रङ माइन्डसेटले गर्दाखेरि नै हामी फाइनल यसरी सोझो सेट जितेर फाइनल पुग्न सफल भयो जस्तो लाग्छ।
अब यो टुर्नामेन्टमा हराउनु कुनै पनि टिमलाई बाँकी भएन हाम्रो होइन, अब हामी फाइनल फेरि भारतसँग खेल्छौँ, भारतलाई हामीले हराइसकेका छौँ होइन।
हजुर
त्यो फाइनलको फिलिङ्स र भारत अपोनेन्ट भन्ने फिलिङ्सलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर
भोलि नै म्याच छ हाम्रो होइन,
हजुर। यस्तो छ, अब अरू टिमसँग भन्दा भारतसँग खेल्दाखेरि हाम्रो टिम नै बढी के भन्छ त्यसलाई एक्साइटेड हुन्छ होइन। किनभने अब इन्डियालाई हराउन पाउँदाखेरि, इन्डियासँग फाइनल खेल्न पाउँदाखेरि जुन इन्डियासँग हाम्रो छ नि त्यो रिलेसन, त्यसले गर्दाखेरि पनि हाम्रो खेल्नुपर्छ ठोक्नुपर्छ भन्ने खालको सबैसँग भावना त्यो छ। त्यो भएर चाहिँ अझै रमाइलो हुन्छ जस्तो लाग्छ, फाइनलमा अझै स्ट्रङ भएर आउँछ जस्तो लाग्छ।
उपाधि जित्ने सम्भावना कतिको देख्नु भएको छ?
यस्तो गेम हो, अब हामीले चाहिँ हाम्रो बेस्ट दिने हो, अब जसको बेस्ट हुन्छ त्यसले दिने। हामी चाहिँ यही माइन्डसेटमा चाहिँ हामी अस्ति पनि 3-0 हान्नुपर्ने हो, हाम्रो आफैकै कमी कमजोरीले गर्दाखेरि बेस्ट अफ 5 खेल्न पुगेका थियौँ। भोलि पनि हामीले त्यो कमी कमजोरीलाई अझै सुधार गरेर अझै दह्रो माइन्डसेटका साथ हाम्रो पब्लिक सपोर्ट छ, त्यसको हाम्रो एडभान्टेज छ, त्यसलाई सबैलाई युटिलाइज गरेर हामी चाहिँ राम्रो गेम चाहिँ पर्फर्मेन्स गर्नेछौँ भन्न चाहन्छु।
आज जुन हाम्रो खेल जितिसकेपछिको एउटा सेलिब्रेसनहरू होइन, एउटा we win जस्तो लागिरहेको थियो, त्यतिखेर के भइरहेको थियो? कि त्यो सेलिब्रेसनहरू देख्दा एकदमै खुसी हुनुहुन्थ्यो जस्तो लागिरहेको थियो, के थियो आफ्नो कुराकानी लाग्छ त्यो हामी एकदमै बिग विन जस्तो देखिरहेको थियौँ हामीले आज होइन, के थियो बिहान?
यस्तो चाहिँ अस्ति हामी उनीहरूसँग खेल्दा चाहिँ हामीलाई एकदमै डोमिनेट गरेर हुन्छ नि त्यो के अरे इन्डिभिजुअल टार्गेट गरेर तिनीहरूले डोमिनेट गरेर खेलिरहेको थियो। त्यही भएर नि हामीले त्यही एग्रेसिभ निकालेको आज त्यहीलाई चाहिँ हामीले तिनीहरूलाई हामीले पहिल्यैदेखि डोमिनेट गर्नुपर्छ भन्ने हिसाबले खेलिरहेको छु। त्यही भएर जित्दाखेरि चाहिँ त्यही अनुसारको सेलिब्रेसन चाहिँ निस्किएको जस्तो लाग्छ।
क्राउडलाई के भन्न चाहनुहुन्छ? दर्शक आज पनि खुट्टा टेक्ने ठाउँ थिएन, एउटा किसिमको जुन एउटा जतिखेर तल पुग्दाखेरि पनि एउटा क्राउडको एउटा सपोर्ट त्यो थियो होइन, क्राउडलाई के भन्न चाहनुहुन्छ र भोलिको म्याचको लागि के भन्न चाहनुहुन्छ?
हजुर, एकदम सर्वप्रथम त भोलिको हाम्रो फाइनल म्याच 5 बजे हुँदैछ। सम्पूर्णलाई यहीँ सकेसम्म यहीँ फिजिकल्ली उपस्थित भएर हामीलाई यसरी नै सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु। र यहाँ हामी यो फाइनल पुग्न यहाँसम्म आइपुग्नु उहाँहरूको पनि ठुलो हात छ। त्यसकारण सम्पूर्णलाई जति पनि यहाँ नजिक हुनुहुन्छ लाइभ आएर हामीलाई सपोर्ट गर्नुहोला। र टाढा अब आउनु नसक्ने जति पनि हाम्रो भलिबललाई माया गर्नुहुनेछ उहाँहरूले चाहिँ के अरे कान्तिपुर र हाम्रो खेलकुदमा लाइभ हेरेर पनि सपोर्ट गर्न सक्नुहुनेछ। यो सपोर्टले गर्दाखेरि नै हामी यहाँसम्म आइपुगेको हो, उहाँहरूको मायाले गर्दा नै यो जस्तो लाग्छ।
जस्तो यो
दोस्रो गेममा जसरी हामी अन्तिम सेटमा पछि थियौँ हामी दोस्रो सेटमा, त्यो बेला चाहिँ खेलाडीबिच के कुराकानी भइरहेको थियो?
हामी चाहिँ पोइन्ट लिड भइरहेको थियो उनीहरूको, त्यही पनि हामी चाहिँ काम भएर खेलौँ, कुल भएर खेलौँ, रिसिभ राम्रो भयो भने हामीले स्कोरिङ भइरहेको छ, कुल भएर खेलौँ भनेर त्यो माइन्डसेटमा खेलेका थियौँ। त्यो भएर पनि हामीले कमब्याक गर्न सफल भएको।
इरानपछि हारपछि चाहिँ टिमको सल्लाह चाहिँ के थियो? त्यही टिमको लगभग रिसिभ थियो होइन, त्यो अवस्थामा हारिसकेपछि चाहिँ टिम मिटिङ भयो होला, त्यो बेला चाहिँ कस्तो लाग्यो?
हजुर, यस्तो चाहिँ हामी अस्ति अलिकति हामीले अब अगाडिको दिनमा रेस्ट पनि पुगेको थिएन, अनि त्यसपछि उस खेल्दाखेरि चाहिँ हामी फर्स्ट टाइम खेल्दाखेरि चाहिँ के भयो भन्दा उहाँहरूको बलहरूलाई रिड गर्न सकिरहेको थिएन, त्यसले गर्दा अलिकति गाह्रो भयो। अहिले सेकेन्ड म्याचमा चाहिँ त्यही उनीहरूको सबै एनालाइज गरेर स्क्यानिङ गरेर हामीले चाहिँ आज अलिकति सजिलो गरी विन गर्न सक्यौँ जस्तो लाग्छ।
इरानको दाँजोमा अब भोलि भारतको प्लेयरहरू अलिकति हाइट एडभान्टेज छ, यसलाई कसरी कुन स्ट्राटेजीबाट खेल्ने टिमको लागि खेल्ने?
यस्तो छ, इरानको हामी अब 2017मा खेलेको, त्यसपछि अहिले खेलेको नयाँ टिम हो। हामी अहिले अब 17मा खेले पनि अहिलेको सबै नयाँ टिम छ, त्यो कसरी खेल्छ हामीलाई राम्रोसँग थाहा थिएन नि त, त्यो भएर पनि अलिक गाह्रो भएको। इन्डियासँग चाहिँ हाम्रो
ए ढोका खोलिदेऊ न अनि थर्काउन उता यहाँ बाइक।
हामी इन्डियासँग चाहिँ हामी युज टु भइसक्यो। अब उनीहरू कसरी खेल्छ होइन, उनीहरूको स्पाइकरहरूले कहाँ के गर्छ भन्ने कुरा हाम्रो धेरै स्टडी भइसकेको छ र हाम्रो के डोमेस्टिक गेममा पनि उहाँहरूको मेन प्लेयरहरू चाहिँ आएर हामीसँगै खेलिराख्ने भएको कारणले गर्दा उहाँहरूलाई अझ सजिलो हामीले चाहिँ बुझ्न सक्छौँ, त्यो भएर अलि सजिलो हुन्छ कि जस्तो लाग्छ।
हाम्रो कुन पार्टलाई स्ट्रङ बनाउनु पर्छ जस्तो लाग्छ यहाँहरूको उसमा चाहिँ?
कस्तो ढ्याङ गरे हो, अलिकति दिमाग त हुनुपर्छ नि केही छ भनेर, के ढ्याङ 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 गरेको छ, अलिकति एजुकेटेड मान्छेहरूले बुझ्नुपर्छ नि कुरा यार।
इन्डियाको टिम एउटा स्ट्रङ टिम छ। भोलि हामी त्यसलाई तिनीहरूको स्ट्रङ पार्टलाई एउटा ढाल्नुको लागि, किनभने हाम्रो जित एउटा राष्ट्रको लागि एउटा आफ्नो होम कोर्टमा एकदमै अनिवार्य छ होइन, र पहिलाचोटि हामी जितिसकेको छौँ। त्यसले गर्दा हामी अब चाहिँ फाइनलमा केमा सबभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ?
यस्तो छ, विगतको गेमहरूलाई हेरेर हामीले त्यही अनुसारको स्ट्राटेजी गराएर त्यसलाई पहिलाको गेमहरूलाई हेरेर एनालाइज गरेर त्यही अनुसारको स्ट्राटेजी बनाएर चाहिँ हामी अगाडि बढ्नेछौँ भोलिको फाइनलको लागि चाहिँ।
गुरुलाई सोध्न चाहेँ मैले, गुरु
एकछिन अरुणाको सकेको गुरुलाई यता राखौँ न है, सक्यो है साथीहरूको सबै के छ अरुणालाई
मेरो एउटा क्वेसन थियो, हिजो हजुरले भन्नुभएको थियो नि हामी फरक रणनीतिको साथ आउँछौँ भनेर होइन, त्यही नै प्लेसमेन्टहरूलाई जुन पहिलो गेममा बिग्रेको थियो त्यही नै हामीले सुधारेको, त्यही नै फरक रणनीति थियो कि के थियो हाम्रो?
यस
अरुणा यता।
हामीले अस्ति हाम्रो जति पनि मिस्टेक भएको थियो त्यसलाई हामीले आज करेक्सन पनि गरेका छौँ र हामीले आज ड्रप बलहरू अस्तिको भन्दा अहिले आज ड्रप बल पनि धेरै युज गऱ्यौँ, त्यसले गर्दा पनि अलिकति सजिलो भयो।
त्यही नै फरक रणनीति थियो। हस्।
प्रेडिक्सन बिग्रेको छ गेमलाई के भन्नु?
मेरो 30 वर्षको अनुभवले के भन्छ भने सबभन्दा ठुलो कुरा भनेको टिमको रिसर्च र हाम्रो खेलाडीको क्षमता र दक्षता, अपोनेन्ट टिमको विक पोइन्ट र स्ट्रङ पोइन्टहरू र हाम्रो खेल्ने स्ट्राटेजीहरू र खेलाडीको मोटिभेसनमा यो सबै कुराहरूले डिपेन्ड गर्छ। मेरो विचारमा कि टेक्निकल रूपमा टेक्निकलमा जतिसुकै साउन्ड भयो भने हामीले अपोनेन्टलाई यदि सर्च गर्न सकेन, उनीहरूको एकर्डिङ हामीले चाहिँ आफ्नो भूमिकालाई निर्वाह गर्न सकेन भने हामीले विन गर्नु धेरै गाह्रो हुन्छ। अब मेरो आफ्नो कुरा के थियो भन्दाखेरि श्रीलङ्कालाई त हामी जित्छौँ भन्ने नै थियो, तर इन्डिया चाहिँ अलिकति भारी नै थियो र हामीले दोस्रो म्याचमा इन्डियालाई जित्न सफल भयौँ पहिलोपटक। र त्यसपछि जुन इरानसँग हामीले हार बिहोरेको छ त्यो हारले आज सफलता पाएको जस्तो मलाई लाग्छ। किनभने खेलाडी कहिलेकाहीँ ओभर एक्साइटेड हुन्छ, कहिले चाहिँ हाई एराउजल भइदिन्छ, कहिले चाहिँ एन्जाइटी बढिदिन्छ कि लगातारको सायद हामीले इरानलाई हिजो जिते भए आज हार्न पनि सक्थ्यो भन्ने मलाई लाग्छ कि त्यसले गर्दा ब्यालेन्स भएको छ। श्रीलङ्कालाई जिते स्टेट हानेतिर मोराल अप भयो, इन्डियालाई हान्यो। बिचमा हामी मालदिभसँग खेले, इजी टिम थियो, हामीलाई चाहिँ त्यो रेस्ट प्लेयरहरूलाई चाहिँ खेलाएर चाहिँ मेन प्लेयरहरूलाई हामीले बाहिर राख्यौँ र आज चाहिँ हामीले स्ट्रेट 3 हान्ने। मेरो थर्ड सेन्सले के भन्छ भन्दाखेरि आज हामी इरानलाई स्ट्रेट 3 नै हान्छौँ भन्ने थियो। त्यसै अनुसारले हामीले उनीहरूलाई काउन्सिलिङ गरेको थियो र इन्डिभिजुअली हाम्रो रणनीति के थियो भन्दाखेरि अस्ति उषालाई चाहिँ पछाडिबाट खेलाएको थियो, निरुतालाई अगाडिबाट खेलाएको थियो। निरुता भनेको अहिलेको सबैभन्दा सेन्स भएको खेलाडी भएको हुनाले निरुतालाई चाहिँ 2 नम्बरको हामी अगाडि 2 नम्बर हुँदाखेरि 2 नम्बरको ब्लकको माथिबाट हान्न सक्छ, किनभने उसको रिस्क सानो छ तर टेक्निकली धेरै राम्रो छ। उषाले चाहिँ फेन्डिङ बल हान्न सक्छ, जो पनि हिजो लास्टको बल पनि उसले फेन्डिङ बल हानिदिएको भए हामी जित्न सक्थ्यौँ। त्यहाँनिर अलिकति मिस्टेक भएको हुनाले उनीहरूले ठ्याक्कै ठाउँमा बस्छ, स्पाइकरको हिटिङ एक्सन र एयर पोजिसन हेरेर ठ्याक्कै ठाउँमा बस्छ, तर त्यो चिजलाई ड्रप राख्यो भने आज उषाले त्यसबाट धेरै पोइन्ट गेन गरेको छ। त्यही रणनीति हामीले अप्नाएको थियो कि उषाको ठाउँमा दुईवटा स्ट्रङ ब्लकर पर्दाखेरि चाहिँ फेन्डिङ बल हानेर बिचमा होलमा राख्ने, निरुताको ठाउँमा 2 नम्बर आयो भने उसले स्ट्रेट बल हानेर सबै बल निकाल्ने जुन रणनीति थियो त्यसको एउटा हामीले खेलेर हामीले बिचको स्पाइकरलाई चाहिँ आज खेलाउँदै नखेलाउने भनेको थियो। किन भनेको थियो भने उनीहरूको बिचको स्ट्रङ ब्लकर छ, टलेस्ट वान छ, किनकि दुई चारवटा बल खेलाउँदाखेरि दुईवटा बल मात्र आज हामी सक्सेस भयौँ, बाँकी सबै बल ब्लक हुने अवस्था भएको हुनाले हामीले इरानलाई चाहिँ आज जित्यौँ कि हामीले जित्नै पर्ने थियो कि नेपाल भलिबल सङ्घले आफ्नै होम ग्राउन्डमा काबाको सहयोगमा, राष्ट्रिय खेलकुद परिषदको सहयोगमा यत्रो ठुलो इभेन्ट गरिरहेछौँ, जसले राष्ट्रिय खेलको मान्यता पनि प्राप्त गरेको छ। राष्ट्रिय खेलको गरिमा बढाउनुको लागि नेसनल टिमले चाहिँ उपाधि जित्नुपर्ने नै हुन्छ। हामीले हिजो इन्डियालाई हरायो कि इरानलाई हरायो भन्नेसँग केही सरोकार राख्दैन। एउटा इन्डियालाई हराउने इतिहास थियो, त्यो रचेर राखेका छौँ र हामीले भोलि इन्डिया पनि हाइली अब उसले सोच्नुपर्ने हुन्छ ग्राउन्डमा आएर कि मलाई आफ्नो विचारमा के थियो कि अब इरानभन्दा इन्डियासँग खेल्न हामीलाई सजिलो लाग्छ कि उनीहरूको सबै पार्ट स्ट्रङ छ, कहाँनिर विक भन्ने छैन, उनीहरूको ब्लक र स्पाइक मात्रै स्ट्रङ छ हाम्रोभन्दा।
ब्लक र स्पाइक चाहिँ उनीहरूको स्ट्रङ छ। हामीले सर्भिस राम्रो हान्न सक्यौँ र डिफेन्स आजको जस्तो गर्न सक्यौँ भने हामीले चाहिँ इन्डियालाई स्ट्रेट 3 हान्छौँ भन्ने मलाई लाग्छ। मेरो कन्सर्नले त्यो भन्छ। मैले एज ए कोचको हिसाबले सबैले भन्छ नै हामी स्टेट जित्छौँ अथवा 5 सेटमा जित्छौँ भनिहाल्छ। जुन प्रकारको आजको माइन्डसेट छ, जुन प्रकारको चाहिँ हामीले चाहिँ जसरी पनि उपाधि जित्नुपर्छ भन्ने खालको एउटा मनोविज्ञानले खेलाडी अगाडि बढेको छ, मलाई यो टाइटल जित्छौँ जस्तो लाग्छ। तर हामीले ढुक्कसँग बस्नुपर्ने आवश्यकता छैन। अहिलेदेखि भोलिको 5 बजीसम्म हामीले धेरै वर्कआउट गर्नुपर्ने छ, खेलाडीहरूको सबै कुरालाई मिलाउनु पर्ने छ, खेलाडीलाई काउन्सिलिङ गर्नुपर्ने छ, विगतको खेलहरू कस्तो छ उनीहरूले पनि हाम्रो स्ट्राटेजीलाई चेन्ज गरेर हुन्छ। फेरि हामीले आज अगाडि पछाडि कहाँ के भनेर हामीले धेरै कुरा रिसर्च गरेर चाहिँ यसलाई अगाडि बढाउनु पर्ने भएको हुनाले म त साँच्चै भन्ने भने हिजो राति करिब करिब 1-2 बजीसम्म सुतेकै थिएन, सबै स्काउटिङ गरिरहेको थियो र अहिले निन्द्रा पनि लाग्न छोडेको छ। त्यस कारणले यो सबै कुरा हामीलाई त भएको छ, आम खेल प्रेमीहरूलाई पनि भएको हुनाले हामीले यो टाइटललाई जसरी पनि जित्नुपर्छ भन्ने खालको एउटा अवधारणा छ, त्यसलाई हामी गर्छौँ।
जस्तो आज हामीले हेर्दाखेरि इरानसँग खेल्दाखेरि एउटा सङ्गठित टिम देखियो होइन, एउटा आत्मविश्वास टिम अलिक सङ्गठित देखियो होइन, तर पनि एज अ कोचको नजरमा चाहिँ अझै पनि हामीले कहाँनिर अलिकति राम्रो गऱ्यौँ, अझै पनि हामीले फाइनलको लागि सुधार गर्नुपर्ने कहाँनिर देख्नु भएको छ? किनभने केही पार्टमा ल्याक त अझै पनि हामीले अलिकति देखाएको छौँ।
अस्तिको इरानसँगको खेलमा हामीले एकदमै क्रुसियल स्टेजमा माइनर मिस्टेक्सहरू गरेका थिए। आज गेमको बिचमा हामीले धेरै मिस्टेकहरू गरेका छौँ, जसले गर्दा एकैचोटि 3-4वटा पोइन्टहरू गएको छ। र हामीले के भनेको थियौँ भने यस्तो क्रुसियल पोइन्टमा हाम्रो खेलाडीहरू एकदमै एक्साइटमेन्ट भयो, उताबाट हाने बल डिफेन्स गर्यो, यताबाट डिफेन्स गर्यो, उताबाट डिफेन्स गर्यो, अब अरुणाले पनि केही फालेर हुन्छ कि भनेर फाल्यो। तर टिमको मोबिलाइजेसन भएको बेलामा यो फालेको बलहरू चाहिँ त्यति लाभ दिएन। आज पनि बिचमा त्यो दुई तिनवटा गल्तीहरू तपाईँले देख्नु भएको छ। अस्ति गरेको गल्तीले आज सुधार भएर आज गरेको गल्तीहरूलाई पनि हामी भोलि इन्डियासँग सुधार गर्छौँ र हामी जित्ने कोसिस गर्छौँ।
जस्तो इन्डियाको अब एउटा प्रमुख भनौँ न सेटर अथवा सेटर अथवा क्याप्टेन चाहिँ छैन, भोलिको म्याचमा पनि सायद उहाँ खेल्नुहुन्न। तर आज हामीले श्रीलङ्कासँग खेल्दाखेरि चाहिँ सूर्याले जसरी खेल्नु भएको छ, जसरी पोइन्टहरू उहाँले दिनुभएको छ, उहाँहरूको चाहिँ अलिकति स्पाइकमा चाहिँ अब मिडल ब्लकर भए पनि जुन उहाँहरूले जसरी खेल्नु भएको छ त्यो त हजुरहरूले पनि निहाल्नु भएको छ होला। अलिकति स्ट्रङ ब्लक र अनि हामीले अलिकति स्पाइकमा चाहिँ अट्याकमा बढी देखेका छौँ। त्यो इन्डियासँगको खेलको लागि चाहिँ त्यसको रणनीति के छ?
हामीलाई राम्रोसँग थाहा छ, उनीहरूसँग हामी धेरै नजिकबाट हामीले चिन्छौँ। अहिले झन्डै 4-5 वर्ष 6 वर्ष गुवाहाटीको साउथ एसियन गेमदेखि सरलाई हामीले चिनिरहेको छौँ र अरू स्पाइकरहरू पनि 3जना स्पाइकरहरू स्ट्रङ छ। त्यो स्पाइकरहरूलाई हामीले हाम्रो कुन स्ट्रङ टेक्निकले रोक्न सक्छ र तिनीहरूलाई स्पाइक गर्नुबाट रोकिन सकिन्छ भन्ने कुराको हाम्रो स्ट्राटेजी हुन्छ कि हामीले यदि सरी अगाडि भएको बेलामा राम्रो सर्भरलाई त्यहाँ युज गर्न सकेन, राम्रो सर्भरलाई उसलाई क्विक हान्ने वातावरण क्रिएट गर्यो भने हामीलाई चाहिँ जहिले पनि सरे भनेको नेपालको लागि एकदमै स्ट्रङ प्लेयर हो कि जहिले पनि साउथ एसियन गेममा होस्, अस्तिको एसियन गेममा 7-81 गेमहरूमा पनि सरे हो। त्यसले गर्दाखेरि अस्ति पनि हामीले सरेलाई कसरी रोक्नु सक्छ, त्यहाँ स्ट्रङ ब्लकर पनि राखिदिने, सर्भर पनि स्ट्रङ राखिदिने र सरे अगाडि भएको बेलामा पछाडिबाट सरे अगाडि जाने बेलामा हाम्रो कुनै मिस्टेक नगर्ने, किनभने सरेभित्र छिर्नलाई एउटा रोटेसन बाँकी छ, त्यतिखेर सर्भिस बिगारिदिने, त्यतिखेर बल आउट दिने, त्यतिखेर खेलाडीलाई एकदमै कन्सियस हुने र हाम्रो क्रुसियल पोइन्टमा सरिया जस्तो र अर्को चाहिँ हाम्रो 4 ओपन स्पाइकरहरू पनि राम्रो छ, तिनीहरूलाई भित्र आउँदाखेरि हामीलाई फेरि किल गर्छ भन्ने हिसाबले हामीले त्यो मोमेन्ट जुन मोमेन्टमा राम्रो स्पाइकर भित्र छिरिसकेपछि हामीलाई किल गर्छ भन्ने थाहा भयो, त्यतिखेर हामीले चाहिँ अलिक सम्झेर खेल्नुपर्छ भन्ने खालको अस्ति रणनीति थियो। तथापि अहिले हामी श्रीलङ्कासँग खेलेको दुईवटा खेल छ, हामीसँग खेलेको खेल छ, त्यो सबैलाई सर्च गरेर कहाँनिर के के गरेर हुन्छ भन्ने कुरा आज हामीले यदि गेम लुज गरेको भए फेरि हामीले अर्को स्ट्राटेजी पनि थियो, जसरी पनि जित्नुपर्छ भन्ने खालको हामीले 3-4वटा अप्सनहरूलाई लिएको थिएँ, कुनै न कुनै अप्सनबाट हामी तिनीहरूलाई जित्ने चाहिँ कोसिस गर्ने।
उपाधिको कति नजिक देख्नुहुन्छ नेपाली टिम?
अब जुन आजको खेलाडीको माइन्डसेट छ र जस्तो प्रकारले उनीहरूले चाहिँ सेकेन्ड सेट त तपाईँले हेर्नुभयो कि 22-24को गेम पनि जितेको छ, त्यस्तो माइन्डसेट भयो भने हामी उपाधि त गोल्ड मेडल भित्तामा छ, झुन्ड्याउनु मात्रै बाँकी छ।
Thank you, all the best तपाईँहरूलाई।
Thank you Guru.
यो आज जुन गुरु क्विकलाई आज धेरै चलाएको थिएन होइन, तपाईँले स्ट्राटेजी नै त्यही राखेर खेलाउनु भयो, ओपन र सेमी बढी खेलाउने अथवा बिबल बढी खेलाउने, क्विकलाई आज कम गरेको थियो, जसले गर्दा सुमित्रा बिचमा ब्लकको लागि मात्रै राखे जस्तो भयो।
अब हामी चाहिँ कस्तो गर्छौँ भने उनीहरूले म्याक्सिमम् पोइन्ट कसले ल्याएको छ, हामीले 77 नम्बरले आजसम्म भएका सबै खेलहरूमा सबैभन्दा बढी पोइन्ट गेन गरेको छ, 80% पोइन्ट जसले ल्याएको छ त्यसलाई हामीले फोकस गरेको थियौँ।
भोलिको स्ट्राटेजीमा के हुन्छ?
त्यसपछि 7 नम्बर छ, त्यसपछि 22 नम्बर। उनीहरूको क्विकले पनि 3वटा म्याचमा हार्डली 5 पोइन्ट ल्याएको छ दुईवटा क्विकले भने हामीले चाहिँ क्विकलाई नहेर्ने, दुईवटा ब्लक यतातिर राख्ने, एउटा यतातिर राख्ने भनेर हामीले त्यसरी स्ट्रेटेजी बनाएको थियौँ। तर इरानको टिमले टोटली सिस्टममा खेल्ने भएको हुनाले हामीले क्विक बल त हान्न सकेका छैन, तर क्विकमा प्रत्येक छोडेको छैन। त्यो नछोड्दाखेरि हाम्रो ओपन स्पाइकरले बिचमा हान्ने ठाउँ पायो, नम्बर 1 त्यो भयो। अर्को हामीले चाहिँ क्विकलाई किन चलाएन त भन्दाखेरि क्विक स्पाइकरको ठाउँमा स्ट्रङ ब्लकर छ त्यहाँ, चलाएको बेलामा कुनै बेलामा पनि बललाई चाहिँ ब्लकमा रोकेको छ। त्यस कारणले गर्दाखेरि हामीले क्विकलाई नचलाउने, यदि क्विकलाई छोडेर ओपनतिर अथवा ब्याकतिर यदि मुभ भयो भने हामीले फेरि बिचमा चलाउने भन्ने रणनीति। त्यस कारणले गर्दाखेरि क्विकलाई छोप्न थाल्यो भने उता चलाउने, उता छोप्न थाल्यो भने यता चलाउने। कहाँनिर सक्सेस छ त? हामीले त सक्सेस पोइन्टै ल्याइरहेको छ ओपन स्पाइकरले भनेपछि हामीले अरूलाई चलाउने कुरै भएन। यद्यपि हाम्रो क्याप्टनले एक दुईचोटि ट्रायल पनि गर्यो, त्यहाँनिर 3-4 पोइन्ट गयो। त्यस कारणले हामीले यो ट्रायलमा एक्सपिरियन्समा हामीले गेमलाई चाहिँ आकलन गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र आज भएका केही कमी कमजोरीहरू छन्, फेरि हामीले त्यसलाई पनि सुधार गऱ्यौँ भने मलाई लाग्छ इन्डियालाई त हामी स्ट्रेट 3 हान्छौँ। किनभने यिनीहरू चाहिँ यत्रो हुटिङमा यत्रो क्राउडमा चाहिँ कन्फिडेन्ट लेभलले माथि खेलेको छ। यिनीहरूले पनि हार्यो हार्नु त, तर खेलेरै हार्यो हो, फेरि नर्भस भएर, तर इन्डियाको हकमा अलिकति यिनीहरूभन्दा बढी नर्भस हुन्छ मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामी जित्छौँ।
यो डिफेन्सको उसमा हेर्दाखेरि इरानको डिफेन्स मलाई जहाँसम्म अलिकति स्ट्रङ जस्तो लाग्यो, इन्डियाको पार्टमा के हेर्नुहुन्छ त्यसमा?
त्यही त इन्डियाको पार्ट भनेको स्पाइक र ब्लक राम्रो हो, बाँकी सबै हाम्रो राम्रो छ। हामीले राम्रोसँग सर्भिस हान्न सक्यो र उनीहरूको स्पाइकलाई रोक्न सक्यो भने हामी इजिली विन गर्छौँ। त्यस कारणले हाम्रोभन्दा डिफेन्स पनि कमजोर छ। हामीले ब्लक मिलाउन सक्यो, ओफेन्सिभ ब्लक डिफेन्स भन्छ ब्लकलाई, त्यो रोक्न सक्यो भने डिफेन्स त्यसै राम्रो हुन्छ। दुईजनाको बिचबाट हाने बल भने त्यो पावर बलहरू सरेर लिन नसक्ने अवस्था हुन्छ कि डिफेन्डरले चाहिँ ब्लकरहरूलाई सर्च गरेर एयर पोजिसनमा हिटिङ एक्सनलाई हेरेर चाहिँ ठाउँमा बस्ने हो। त्यस कारणले एक ठाउँमा बसेको हुन्छ, ठ्याक्कै ब्लकर नपुग्दाखेरि त्यो ब्लक इरर नै हुन्छ। त्यसले गर्दाखेरि अस्ति हाम्रो इन्डियासँग खेल्दाखेरि ब्लक राम्रो भएको थियो, त्यसले गर्दाखेरि डिफेन्स पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अब अस्तिको गेम र भोलि हुने फाइनलमा केही स्ट्राटेजी हाम्रो चेन्ज हुन्छ कि त्यही फर्केर?
अब चेन्ज हुने स्ट्राटेजी त हामीले मिडिया मार्फत बोल्न त हुँदैन होइन। हामीले चाहिँ उनीहरूलाई जित्नको लागि चारवटा अप्सन बनाएको छौँ। चारवटा अप्सन हामीले गेम नेक टु नेक गयो भने कुन अप्सनमा खेल्ने, हार्यो भने कुन अप्सनमा खेल्ने, हाम्रो स्ट्रङ पार्ट कहाँनिर छ, उनीहरूको विक पार्ट कहाँनिर छ। हामीले जस्तो आज तपाईँलाई म भनिदिउँ कि अस्ति उषालाई पछाडिबाट खेलाएको थियो, निरुतालाई अगाडिबाट खेलाएको थियो, तपाईँलाई थाहा होला, अब त्यो गेम हेरेर थाहा होला। आज हामीले चाहिँ उनीहरूको लाइन अफ सिटलाई हेऱ्यो, हामीले धेरैपल्ट हेऱ्यो, उनीहरूले 5 नम्बर रोटेसनबाट खेलाएको थियो, 3बाट खेलाएको थियो, 6बाट खेलाएको थियो। त्यो तिनवटा रोटेसन अर्डरबाट खेलाउँदाखेरि हाम्रो निरुताको रिच माथि छैन, तर सबैभन्दा माइन्ड गेम खेल्छ उसले। उसलाई चाहिँ 2 नम्बरको ब्लकबाट हान्छ, उसले जहाँ पनि बल हान्न सक्ने हुनाले उसलाई त्यहाँ राख्यो। उसलाई स्ट्रङ ब्लकमा राख्यो, उसले जम्मै बल फ्लिक हाने, किनभने उनीहरू ठ्याक्कै ठाउँमा बस्छ, खुट्टा काट्छ अनि अगाडि सर्न सक्दैन, त्यति मात्र हान्नु, नत्र पावर हाने बल सबै उठाएको छ। त्यसले उषाले आज म्याक्सिमम् पोइन्ट भनेको त्यहाँनिर राखेको छ।
अरू दिनको दाँजोमा आज स्पाइक, पावर स्पाइक आज सबैभन्दा बढी नेपालले हानेको थियो, त्यो स्ट्राटेजीमै तपाईँले त्यो अप्नाउनु भएको थियो अथवा खेलाडी आफै खेले?
त्यो यस्तो थियो, यस्तो चलेको डिफेन्समा हामीले पावर गेम खेल्न सकेन भने कुनै पनि हालतमा हामी जित्न सक्दैनौँ। त्यो माइन्डसेट थियो। तिमीहरूले ब्लकमा हान, ब्लक आउट हान, ब्लकको बिचबाट हान, तर पावर गेम खेल्न सकेन भने उनीहरूको डिफेन्स एकदमै स्ट्रङ छ। डिफेन्स स्ट्रङ भएको र मोबिलाइजेसन भएको टिममा प्लेसिङ गरेर बिस्तारै हानेर त्यो सफलै हुँदैन। यदि हामीले जित्नुपर्ने छ भने पावर गेन गर्नैपर्छ भन्ने हिसाबको त्यो प्रकारको माइन्डसेट भएको हुनाले उनीहरूले आज जे भनेको थियो त्यसलाई चाहिँ 100% त नभनौँ, 90% चाहिँ त्यसलाई लागू गरेको छ। कि हामीले सर्भिस हान्दाखेरि पनि ठ्याक्कै ठाउँमा जस्तो दुईजना ओपन स्पाइकरहरूलाई हामीले बिचमा हान्दाखेरि एउटा यता मुभ हुन्छ, एउटा यता मुभ हुन्छ, अनि दुइटालाई स्पाइक हान्नलाई गाह्रो भइसकेपछि हामीलाई ब्लक गर्नलाई सजिलो भएको। यदि त्यो स्ट्राटेजी हामीले अपनाएन र स्पाइकरहरूलाई हामीले रोक्न सकेन भने हामी त गाह्रो पर्छ।
Thank you.
हवस्, thank you.